फाइनली अब चाहिँ रेडी भइसक्यो हाम्रो मोमो। खाने भए आउनुहोस् है, हजुरहरूलाई मनपर्छ भने। यो चाहिँ सुप।
अनि खाने
बनाइसक्यौँ। अब चाहिँ सक्यौँ भन्दा पनि एक स्टिम चाहिँ बनाइसक्यो, एक स्टिम चाहिँ यस्तो गोलो खालको बनायौँ र अब अर्को डिजाइनमा बनाउँछौँ है। भाउजू रेडी अवस्थामा हुनुहुन्छ। भाउजू, मोमो बनाउन आउँछ तपाईँलाई?
आउँछ अलिअलि, सिकाइदिन्छु।
सिक्दै हुनुहुन्छ भाउजू चाहिँ। अनि यहाँ त्यति बेला चाहिँ मैले चाहिँ यसरी हालेँ किमा चाहिँ, अनि यस्तो गराउने, यस्तो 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 गर्दै तपाईँहरूले मोमो बनाउन सक्नुहुन्छ।
कति राम्रो।
त्यसले चाहिँ यहाँ मोमो बनाउँदै हुनुहुन्छ, ट्राई गर्दै हुनुहुन्छ।
अब कसरी बनाउने हो?
बनाएको त्यस्तो गर्दै यो औँलाले कि यो औँलाले च्याप्दै च्याप्दै गर्ने। भाउजू मोमो हेर्नुहोस् गाइस। हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई। आज चाहिँ हामी मोमो बनाउँदैछौँ, नेपाली मोमो। भाउजूलाई चाहिँ मोमो खानु मन लाग्यो अरे। भाउजू कति पछि खान लाग्नुभयो मोमो?
ए, 4-5 महिनापछि।
धेरै महिनापछि चाहिँ भाउजूलाई मोमो खानु मन लागेको छ अरे हाम्रो घरमा आएको बेला। अनि आज चाहिँ भाउजूको लागि स्पेसली मोमो बनाउँदैछु म, तपाईँहरूलाई देखाउनेछु, हेर्नु होला है। आज चाहिँ हामी एकचोटि बनाउँदैछौँ। यहाँनिर चाहिँ मैले काटेको छु प्याज, अनि आज चाहिँ बन्दाकोपी पनि मिक्स गर्दैछु मैले। र यहाँनिर चाहिँ चिकन छ र हामीले चाहिँ थोरै बनाउँदैछौँ। अनि यहाँनिर हड्डी मासु छ, यो चाहिँ सुपको लागि हो। अनि भाउजूले अचारको लागि बनाउँदै हुनुहुन्छ। अन्तिमसम्म हेर्नु होला के कस्तो हुन्छ है त। मैले थोरै टेस्टिङ पाउडर हाल्दैछु, यो चाहिँ अजिनो भनिन्छ अनि चाहिँ। अनि म चाहिँ हल्का नुन हाल्दैछु, तपाईँहरूले आफ्नो टेस्ट अनुसारको नुन हाल्नु होला। र यहाँनिर चाहिँ म चाहिँ गरम मसला हल्का, यहाँ चाहिँ मोमोको मसला चाहिँ पाउँदैन यतातिर, त्यही भएर चाहिँ गरम मसला चिकन मसलाहरू हालेर चाहिँ मिक्स गर्दैछु म चाहिँ। हल्का बेसार पनि हालिदिनु होला, नुन हालेँ। त्यस पछाडि चाहिँ हल्का तेल पनि हाल्नु होला, तेल पनि हाल्दैछु मैले। यहाँ चाहिँ मैले सबै मसलाहरू मिक्स गरिसकेको छु, अदुवा, लसुन, खुर्सानी अनि धनियाँ अनि गरम मसला, चिकन मसला, तेल, हल्का टेस्टिङ पाउडर हालिसकेको छु। अब चाहिँ म मिक्स गर्छु यसलाई चाहिँ किमा बनाउनको लागि चाहिँ। यो चाहिँ म्यागी क्युब है, यो चाहिँ चिकन पनि हुन्छ र भेज पनि हुन्छ। म चाहिँ चिकन म्यागी क्युब हालेँ। यो हालेपछि चाहिँ एकदमै मिठो राम्रो टेस्टी आउँछ यो हालेपछि चाहिँ। फाइनली यति बेला चाहिँ रेडी भइसक्यो हाम्रो चिकन किमा मोमोको लागि चाहिँ। अब हामी बनाउँछौँ अचार। यहाँनिर चाहिँ प्याज, टमाटर, अदुवा, लसुन अनि खुर्सानी छ। अब चाहिँ म अचार कसरी बनाउने भनेर हजुरहरूलाई भन्दैछु है त। अचारको लागि चाहिँ मैले पहिला हल्का भाङ्गो हालेर चाहिँ बनाउँदैछु। यहाँ चाहिँ भाङ्गो पाउँदैन, नेपालबाट ल्याउनु पर्छ। र यो चाहिँ भाङ्गो, अनि त्यस पछाडि तिल पनि हाल्छु मैले चाहिँ, र बदामको पनि हाल्न सक्नुहुन्छ, बदामको पनि एकदमै मिठो हुन्छ। तर मैले चाहिँ तिल र भाङ्गो हालेको छु है। तपाईँहरूले चाहिँ तिल र भाङ्गोको अचार एकदम मिठो हुन्छ। यो नेपालबाट ल्याएको अलिकति बचेको थियो र म त्यही हालेर चाहिँ बनाउँदैछु। र तपाईँहरूले भाङ्गोको मात्रै पनि बनाउन सक्नुहुन्छ, तिल मात्रै हालेर पनि बनाउन सक्नुहुन्छ र बदाम ममफल्ली हालेर पनि बनाउन सक्नुहुन्छ। तर मैले चाहिँ भाङ्गो र तिल यसरी हल्का भुट्दैछु यसलाई चाहिँ। यति बेला चाहिँ मैले भुटिसकेको छु, यति बेला भुटिसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि मैले चाहिँ यहाँ टिमुर हाल्दैछु है। यहाँ चाहिँ अलिकति टिमुर मिठो टेस्ट आउनको लागि चाहिँ यो नेपाली टिमुर हो, तपाईँहरूले हेर्न सक्नुहुनेछ। बेसार बेसार लागेको छ कि। यहाँनिर चाहिँ मैले अब तेल तातिसके पछाडि जिरा हाल्छु, हल्का जिरा फुराएर बनाउनुपर्छ। यहाँनिर चाहिँ भाउजूले भाँडा माझिराख्नु भएको छ, कतराङ कतराङ खाँदै म चाहिँ यहाँ अचार बनाउँदैछु। ए गोवामा चाहिँ यस्तो गर्मी छ नि, कुरै छोडिदिनुहोस्। हेर्नुहोस् बाहिर यति धेरै गर्मी छ नि, भित्र पनि एकदमै उम्सेर मर्ने जस्तो गर्मी छ, हावा पनि खासै लागेको छैन, आज यस्तो गर्मी छ। अब चाहिँ हल्का कालो कालो हुन लागिसके पछाडि चाहिँ फुलिसके पछाडि चाहिँ हालिदिनु होला। सबै एकैचोटि मिक्स गरेर चाहिँ हाल्न सक्नुहुनेछ, तपाईँहरूले आफ्नो तरिकाले पनि बनाउन सक्नुहुनेछ। म चाहिँ यसरी नै बनाउँछु अचार। अब चाहिँ मैले यसमा हाल्छु हल्का मसला, त्यसपछि गरम मसला, हल्का चिकन मसला पनि हालिदिन्छु मैले चाहिँ। र बेसार, यो चाहिँ बेसार हाल्छु। अनि त्यस पछाडि यसरी चलाइदिन्छु। अनि मैले चाहिँ यहाँनिर मसलाहरू सबै हालिसके पछाडि यसरी चाहिँ हल्का गर्दैछु। अनि हल्का पानी हालेर चाहिँ तपाईँले छोपिदिनु होला यसलाई। यति भयो। अब मैले चाहिँ हल्का पानी हालिदिन्छु। अनि पानी हालिसके पछाडि चाहिँ यसलाई छोपिदिनुहोस्। यति बेला चाहिँ अचार चाहिँ यसै गरी छोपिदिनु होला। र मैले यसरी छोपेको छु। अब चाहिँ हामी मोमो बनाउँछौँ। मोमो बनाउनु लागि चाहिँ स्टिम रेडी भइसकेको छ। अब चाहिँ मोमो बनाउँछौँ हामी। मोमो बनाउँदैछौँ। भाउजू रेडी अवस्थामा हुनुहुन्छ। भाउजू मोमो बनाउन आउँछ तपाईँलाई?
आउँछ अलिअलि, सिकाइदिन्छु।
सिक्दै हुनुहुन्छ भाउजू चाहिँ। अनि यहाँ तेल हाल्नुपर्छ, यसमा चाहिँ तेल लगाउनु हुँदैन, नत्र चिप्किन्छ फेरि मोमो। यसरी तेल हाल्ने, अनि तेल हालिसके पछाडि चाहिँ यसरी मिक्स गर्ने, फुल चारैतिर लगाउने। अनि अब चाहिँ हामी मोमो बनाउँछौँ है त। अचार चाहिँ हुन लागिसकेको छ। यसरी भकभक उम्लिसके पछाडि चाहिँ तपाईँहरूले बन्द गरिदिनु होला ग्यास। यति बेला चाहिँ यस्तो छ यहाँ किमा, यो चाहिँ गोली, अनि भाउजूले बनाउँदै हुनुहुन्छ, बेल्दै हुनुहुन्छ यहाँ, अनि बनाइसक्नु भएको छ। अब चाहिँ म मोमो बनाउँछु है।
राम्रो।
यस्तो गर्दै गर्दै तपाईँहरूले मोमो बनाउनु होला। गोलो गोलो मोमो यसरी किमा हाल्ने, यस्तो बनाउने, एक स्टिममा हुन्छ मोमो। गाइस, हामी चाहिँ यहाँ भाउजूले चाहिँ मोमो रोटी बेल्दै हुनुहुन्छ अनि मैले चाहिँ मोमो बनाउँदैछु है। फटाफट यस्तै गर्दै मोमो बनाउँदैछौँ हामी। भाउजूले 5-6 महिना पछाडि खाँदै हुनुहुन्छ मोमो। अब दिदीले बनाइसक्यो खाना भनेर हामीलाई पनि खान्छु। यो आएको थियो नेपालीको फेभरेट मोमो। यहाँ चाहिँ हामीले मोमो यति भइसकेको छ, अब हुँदैछ। भाउजूले पनि अहिले ट्राई गर्ने लास्टमा के कस्तो हुन्छ हेर्नु है हजुरहरूले पुरा भिडियो। भाउजूले चाहिँ यहाँ मोमो बनाउँदै हुनुहुन्छ, ट्राई गर्दै हुनुहुन्छ।
अब कसरी बनाउने हो?
भयो त्यस्तो गर्दै यो औँलाले कि यो औँलाले च्याप्पै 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 गर्ने। भाउजूको मोमो हेर्नुहोस् गाइस, त्यत्तिकै बनाउनु भएको छ। कस्तो भयो भयो अलिअलि भयो भयो
अहिले नक्स नक्स पऱ्यो, नक्सा निक्ल्यो।
नहुनुभन्दा भयो। भाउजूले बनाएको मोमो ठिकै भएको छ, तर यो छिट्टै फुस्किहाल्छ पो। हेर्नुहोस् गाइस, हामी चाहिँ मोमो बनाइसक्यौँ। अब चाहिँ सक्यौँ भन्दा पनि एक स्टिम चाहिँ बनाइसक्यौँ, एक स्टिम चाहिँ यस्तो गोलो खालको बनायौँ र अब अर्को डिजाइनमा बनाउँछौँ है। अर्को डिजाइनको मोमो बनाइराख्नु भएको छ है भाउजूले, हेर्नुहोस्।
पुरा खिचेको।
ल राख्नु, मैले बनाएको यो डिजाइनको भाउजूको हेर्नुहोस् है।
मोमो कसरी बनाउने?
यति बेला चाहिँ मैले यो अर्को डिजाइनको लामोवाला डिजाइनको मोमो बनाउँदैछु। यस्तो बनाउने अनि हाल्ने, यस्तो यस्तो बनाउने।
कस्तो राम्रोसँग बनाउनुहुन्छ कि।
फाइनली यति बेला चाहिँ मोमो भइसक्यो। यो उठाउनुहोस् त भाउजू। यो चाहिँ लामो खालको मोमो अनि यो चाहिँ गोलो खालको मोमो। हाम्रो मोमो चाहिँ रेडी भइसक्यो। हाम्रो भाउजू र मैले अब चाहिँ हामी स्टिम गर्छौँ यसलाई। अब चाहिँ स्टिम गर्दैछौँ हामी मोमो। फाइनली गाइस, मैले चाहिँ यहाँनिर सुप बनाउँदैछु। सुपको लागि हल्का तेल हालेँ। मलाई चाहिँ जिरा राम्रो लाग्छ, अनि थोरै दुई चार घेरा जिरा पनि हालिदिएँ। अनि यहाँनिर चाहिँ मैले अदुवा, लसुन अनि खुर्सानी काटेको छु, यो पनि हालिदिन्छु है। अनि यहाँनिर चाहिँ यो चाहिँ किमा अघि जो बनाएको थियो त्यो किमा चाहिँ मैले थोरै राखेको थिएँ। यो किमा हाल्यो भने चाहिँ एकदम राम्रो हुन्छ नि त। अनि यो किमा पनि मैले राखिदिएँ। अनि हल्का एकदम कम हल्का मेरो बेसार पनि हालेँ, एकदम कमै। अनि नुन हालेँ। अरू चाहिँ मसलाहरू हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ, आफ्नो स्वाद अनुसार। म चाहिँ हल्का गरम मसला पनि हालिदिन्छु है। मजाले मसला यसरी चलाउँछु। अनि अब चाहिँ मैले चिकन हाल्दैछु। चिकन भने हड्डी थियो अघि यो हड्डी चाहिँ मैले हाल्दैछु है। चलाउँछु। यहाँनिर चाहिँ मैले सुपको लागि चाहिँ यति बनाइसकेको छु। अनि अब चाहिँ म सिटी लगाइदिन्छु है। एकदमै राम्रोसँग पाकेर चाहिँ राम्रो मिठो सुप हुन्छ सिटी लगाएपछि चाहिँ। यति बेला चाहिँ मैले मिक्सचरमा भाङ्गो तिलहरू पिसिसकेको छु र यो चाहिँ अचार। अब म पिस्दैछु अचार। यहाँनिर यसरी हालेर फाइनली यति बेला चाहिँ रेडी भइसक्यो अचार। यहाँ हेर्न सक्नुहुनेछ अचार रेडी भइसकेको छ। पुरा वरिपरि लागेको छ, यहाँनिर रबर थिएन नि त, त्यही भएर। सुपको लागि चाहिँ हड्डी एकदमै राम्रोसँग पाकिसकेको छ। अब चाहिँ मैले यसमा अरू पानी थप्दैछु। अनि त्यस पछाडि चाहिँ म यस्तो खतरा हुन्छ। अनि मैले हल्का अचार पनि हालिदिएँ यसमा। अनि अब चाहिँ फेरि यसलाई मैले उमाल्छु है भकभक। फाइनली सुप चाहिँ यस्तो राम्रोसँग उम्लिसकेको छ। अब चाहिँ मैले यसमा धनियाँ हाल्दैछु गाइस। ल सुप चाहिँ रेडी भइसक्यो है गाइस। हेर्न सक्नुहुनेछ सुप, यो हड्डी पनि छ, यस्तो दामी भएको छ, यस्तो टेस्टी भएको छ। मलाई छोडिदिनुहोस्। चिप्लिँदैन। फाइनली अब चाहिँ रेडी भइसक्यो हाम्रो मोमो। खाने भए आउनुहोस् है, हजुरहरूलाई मनपर्छ भने। यो चाहिँ सुप अनि त्यसै गरी यो चाहिँ मोमो, मैले घरमै बनाएको मोमो। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोस् है त। Thank you. Nepali momos कस्तो छ प्रियान्स? कस्तो छ सर?
अनि खाएको कति छ? अनि खानै पाएको छैन। कस्तो यामी छैन। अनि खानै पाएको छैन।
अनि खाऊ न त, तिमीलाई कसले छेक्यो हेर।
अन्त
यसरी पनि कसले मोमो खान्छ र छोरो?
म चिकन खान्न, म भेज।
चिकन खाने हो तिमी? हो र।